आज हामी पिज्जा पार्टी गरौँ ल।
पिज्जा पार्टी हन अनुष्कालाई त के के बहाना चाहिन्छ कि पिज्जा पार्टी चाहिँ किन गर्नुपर्ने हो कि?
अनि अस्ति दादा कम्पिटिसनमा फर्स्ट भएर आउनुभएको नि त।
राम राम, मेरो अनुष्कालाई चाहिँ नयाँ नयाँ खानेकुराको लागि नयाँ नयाँ बहानाहरू आउँछ कि पार्टी भन्छ के भन्छ के भन्छ। तपाईँहरूलाई थाहा छँदैछ, यो त जायजै कुरा पनि थियो कि उसको दादाको चाहिँ अस्ति कलेजमा कम्पिटिसन थियो होइन, साइबर सिक्युरिटीको। त्यो कलेजको कम्पिटिसनमा त अंशित फर्स्ट भएर आएको रहेछ कि। म चाहिँ सुतिरहेको थिएँ, मलाई चाहिँ थाहा थियो कि उसले केही न केही यसमा राम्रो गर्छ भनेर चाहिँ मलाई थाहा थियो है। त्यही पनि म ढुक्कले सुतिरहेको थिएँ, बहिनीहरू चाहिँ म माथि बसिरहेको थिएँ। अनि भरे ल्याएर देखाउँदैछ कि पढेर सुनाउँदैछ। म त यति धेरै खुसी भएँ नि होइन, आफ्नो छोराछोरीले राम्रो गरेको देख्दा अवश्य खुसी लाग्छ होइन। अनुष्का चाहिँ अब बोल्छ, नाच्छ, गीत गाउँछ होइन, सबै कुरामा गर्छ। दादा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ नि त, अलिकति कम बोल्ने, अलि लजालु स्वभावको छ। तर उसको इन्ट्रेस्ट भनेको चाहिँ कम्प्युटरमा, कम्प्युटर सम्बन्धी कोर्सहरू, साइबर सिक्युरिटीको कोर्सहरू, ह्याकिङ कोर्सहरू चाहिँ उसलाई एकदमै धेरै मनपर्छ। त्यसैले उसले चाहिँ साइबर सिक्युरिटी नै पढेको थियो नि त होइन। केटाकेटीहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रेस्ट हुन्छ कि कसैलाई नाच्न मनपर्छ, कसैलाई गाउन, कसैलाई बोल्न मनपर्छ भने कोही कोही इन्ट्रोभर्ट स्वभावको पनि हुन्छ। तर एउटा न एउटा विशेष स्वभाव लिएर चाहिँ सबैजना आएकै हुन्छ होइन। अन्चित दादाको चाहिँ यो कम्पिटिसनमा उसले चाहिँ आफ्नो सिनियरहरूलाई, पुरानो विनरहरूलाई पनि जितेर फर्स्ट भएछ कि। अनि त्यसैको पार्टी सेलिब्रेसन गर्दैछौँ। उसले $250 बराबरको भाउचर पनि पाएछ उसको अर्को कोर्स गर्नको लागि। उसले गुगलहरूबाट चाहिँ एप्लाई गरेर स्कलरसिपमा कोर्सहरू पनि गरिरहेछ, धेरै कुरा हासिल गरेको छ कि। योभन्दा अगाडि पनि 3 जनामा उसको नाम परेको थियो, तर यो चाहिँ ऊ विनरै भएको हो कि।